व्यवहारले यो समाज कहाँ गइरहेछ भन्ने कुरा
सुन्नुहोस् न, त्यो आउनेलाई नियन्त्रणमा लिनुहोस्। अनि हामी एक राति आउँछौँ, एउटा हानिसक्यौँ।
पैसै मात्रै हो र सबै कुरा।
सरले सोधिरहनु भएको थियो, भन्नु पैसाको लोभमा गर्नुभयो किन गर्नुभएको सरले सोधिरहनु भएको छ।
त्यही हो, फर्स्टमा चाहिँ एउटा होइन,
तपाईँहरूलाई जुन कुरा औषधि व्यवस्था विभागले तपाईँहरूलाई बेच्नको लागि अनुमति दिएको छ, डक्टरको प्रिस्क्रिप्सन लियो औषधि बेच्ने,
यसो भाइ यहाँ आउनुहोस् भने टक्क कार्ड देखाउने, एकैछिन है तपाईँहरू नआत्तिनुहोस्, हामीलाई सहयोग गर्नुहोस् भन्ने है।
एउटा फर्स्टमा चाहिँ एउटा भाइले त लिएर आएको थियो, अनि मैले दिएको हो।
अनि यहाँ धेरै बहिनी तपाईँले कुरा गर्नुहुन्छ, आफ्नो डिफेन्स तपाईँले गर्न पाउनुपर्छ
सोध्ने कुरो पन्नुदेखि अनि के खान पर्छ,
होइन, मैले भने त मैले दिएको हो है।
होइन, हामी गर्न दिन्छौँ। यहाँ सुन्नुहोस्, यो कुरा होइन, यहाँ हाम्रो धेरै समय हप्तौँ निगरानीपछि मात्रै यहाँ तपाईँकोमा अपरेसन भएको छ,
धेरै पछि भएको हो। यो हामीले
हामीले
धेरै पछि।
धेरै यो मान्छे
कति दुःख गरेका छौँ यसको लागि, तपाईँहरू
सबभन्दा
यसको लागि
चाहिँ सुइसुई बेच्नु भएको छ।
फर्स्टमा चाहिँ हामीले निगरानी गरेको मेडिकल
प्रिस्क्रिप्सन लिएर आएको थियो, अनि त्यसपछि चाहिँ मैले दिएको थिएँ है।
हो।
अनि त्यो भाइले चाहिँ अनि पहिला चाहिँ लिएर आएको थियो, पछि चाहिँ अनि अहिले चाहिँ छैन दिदी, पहिला चाहिँ थियो भने उसले चाहिँ पहिला देखाएरै लिएको हो कि, अनि त्यही भएर चाहिँ मैले दिएको हो।
होइन, यो त तपाईँको धेरै केटाहरूले एकजनालाई त त्यसरी दिने, अरूहरूलाई प्रत्येकको हामीले भिडियो खिचेर राखेको छौँ।
अरूलाई त मैले खै
भिडियो छ
हामीले 4-5 दिन भयो तपाईँको मेडिकल हेरिरहेको, क्या होइन?
अरू त हजुर, अरू त होला होइन, थाहा भएन त्यो चाहिँ।
यस्तो गर्नु भएन नि त तपाईँहरूले।
एउटा भाइले हस्
अब भएको चिज देखाउनुहोस् ल, यो निकाल्नुहोस्, हामीले सर्च गर्नु नपरोस्। अब ल आफै निकाल्नुहोस्, निकाल्नुहोस् त्यो बट्टामा त्यहीँभित्र अगाडिबाट दिनु, अघि चाहिँ अगाडिबाट दिनुभएको थियो।
कहाँ छ त्यो निकालिदिनुहोस् न, निकालिदिनुहोस् अनि
अगाडि छ, त्यही नै हो,
ल निकाल्नुहोस्, तपाईँले दिनुभएको हो नि त अघि त यो।
ल निकाल्नु न, तपाईँ निकाल्नु
त्यही नै हो, भएको अगाडि छ,
हो त्यो त उहाँले दिनुभएको हो नि त। ल तपाईँ निकाल्नुहोस्, तपाईँ निकाल्नुहोस्, तपाईँ निकाल्नु नि पहिला।
ल।
त्यो छैन।
ल तपाईँ पनि आउनुहोस्, तपाईँ आउनुहोस् न, प्लिज आउनु न,
बन्द गर्नु के भयो, एकचोटि भएको कुराहरू त्यसमा त मैले भनिहालेँ होइन,
आउनुहोस्, तपाईँ पनि आउनुहोस्, आउनुहोस्। सरलाई निकालेर उहाँ सरलाई दिनुहोस् त, सर होइसिन्छ उतातिर।
त्यही त हो नि भएको।
यो अघि चाहिँ उसले लिएको, केटाले लिएको चाहिँ यो हो। त्यो बट्टै माथि ल्याउनु सबै। यो भयो, यो अरू अर्को निकाल्नुहोस्, यो निकाल्नुहोस्, यो निकाल्नुहोस्।
यो त नर्मली दिन मिलिहाल्छ नि यसको लागि त।
ठिक छ, दिन मिल्ने सरहरूले हेर्नुहुन्छ के भयो र, हजुरहरूले देखाइदिनुहोस् मात्रै भने हामीले यो दिन मिल्ने नमिल्ने हामीले भन्ने कुरा होइन, सरहरूले भन्नुहुन्छ।
अब यो भइहाल्यो।
यसमा हजुरहरूले देखाउने मात्रै काम गर्नुहोस् है। हजुरले हजुरको औषधि भएको चाहिँ देखाउनुहोस्, अब मिल्ने नमिल्ने
त्यो चाहिँ तपाईँले राख्न पाउनुहुन्छ त फार्मेसीमा?
हजुर होइन, यस्तो हो, एकजना चाहिँ दिनु पर्यो दिदी भनेर अनि अलिक गाह्रै भएर आएको थियो, अनि त्यही भएर मात्रै मैले ल्याइदिएको।
त्यो दिनु पऱ्यो भनेर दिने, अरूले दिनु परेन भने नदिने हो त तपाईँहरूले पनि?
तपाईँ के पढ्नु भएको?
हजुर म बी फार्मा प्लस सालाजी,
तपाईँ के पढ्नु भएको? काउन्सिलको प्रमाणपत्र देखाउनु त,
मैले मेरो यहाँ छैन नि,
नम्बर भन्नु त, काउन्सिल नम्बर भन्नु त, फार्मेसी काउन्सिलको नम्बर भन्नुहोस्।
त्यो हेर्नै नि पर्छ, हेर्नुपर्छ सर।
पसल दर्ता प्रमाणपत्र देखाउनु त,
कहाँबाट कसरी हेर्नुपर्छ?
हजुर मेरो मोबाइलमा छ होला, मैले देखाउँछु।
प्रमाणपत्र मोबाइलमा होइन, पसलको के
ए पसलको त दाइलाई सोध्नु पर्यो।
यहाँनिर त छैन।
तपाईँको काउन्सिल प्रमाणपत्रको नम्बर निकाल्नुहोस्। पसल यो जोन्सन श्रेष्ठ भनेको
जोन्सन श्रेष्ठ भन्ने पहिलाको दाइ हुनुहुन्छ, उहाँकोमा छ अहिले उहाँकोमा छैन।
कहाँ हुनुहुन्छ त्यो?
पहिला अर्कैले खोलेको थियो, अहिले तपाईँहरू पछि किन्नु भएको होइन।
यस्तो हो है, उहाँकोमा चाहिँ छैन।
यो कसकोमा छ अहिले तपाईँको पसल?
यस्तो हाम्रो चाहिँ अहिले उसकोमा हो नि त, के अरे यो अहिले यहाँ क्लिनिकमा चाहिने सामानहरू मात्रै छ नि त।
कसको? यो काइरा फार्मेसी नै हो न?
होइन त्यसमा चाहिँ पहिला थियो, अनि त्यो दाइको चाहिँ अहिले बन्द भएको हो कि।
त्यो काइरा बन्द भइसक्यो?
हजुर त्यसको त्यसमा भएको
बन्द भएको छैन।
त्यो भाइ आउनु न, यहाँ आएर भन्नुहोस् न, भाइ आउनुहोस्, तपाईँ बाहिर आउनुहोस् त, तपाईँ आउनुहोस्, बाहिर आउनुहोस्।
छैन,
ए नवीन भाइ,
यो फार्मेसीको नाम के हो त्यसो भए तपाईँको आधारमा भन्नु त, कुन फार्मेसी हो?
यो त आइरहेको थियो मान्छे।
दाइलाई सोध्नु न है।
के नाममा दर्ता गर्ने?
हाम्रो त बिलहरू त सबै ह्युमन हेल्थ भनेरै भन्छ, ह्युमन हेल्थ क्लिनिक भनेर।
यसमा पनि देखेको
हेर्नु त, यसो नि छैन।
भाइ केही नहुने बहिनी,
ल यो त पुरै उयो हो यार,
कहाँबाट ल्याएको यो त? हेर्नु त पुरै यहाँ यो हेरौँ सर,
न एक्सपायरी डेट छ, न प्राइस छ, एमओपिजी छ।
यो त कहाँबाट ल्यायो कि यो त? केही छैन भने म त यादै गरेको थिएन।
समाउने डरले के त्यो जस्तो केही डिटेल त्यो एक्सपायर केही छैन।
यहाँ चाहिँ लाइसेन्स भन्नु
आएपछि
केही देखिरहेको यसले मेटेको हो कि? यसले स्पिड लिएर मेटेको हुनसक्छ। यसमा चाहिँ अलिअलि देखिँदो रहेछ।
यो पनि होइन सर, यो
त्यो पनि हो, ख ग्रुपको हो, पूर्जाको आधारमा बेच्नुपर्ने औषधि यिनीहरू मिक्स गरेर बेच्छन्।
होइन, त्यो बेच्न नमिल्ने सबै भयो नि।
हजुर हेर्नु त सर, यहाँ अलिक देखिरहेको छ होइन, यसले मेटाएको हो क्या।
मेटाएको मेटाएको मेटाएको।
ए हो रहेछ, हो रहेछ, हो रहेछ, हो देखेँ अलिअलि त्यो हो कि जस्तो।
माथिबाट प्रिन्ट गरेको ब्याच नम्बर एक्सपायरीलाई स्पिड लिएर घोटेर मेटाएको,
यही यो मेटाएपछि त्यसको प्राइस पनि मेट्ने भयो, अनि आफूले जतिमा मन लाग्छ
मेट्ने भयो हो।
उसले जतिमा
यस, ल सरहरूले खिच्नु पऱ्यो यहाँ राखेर।
बेच्न पाइयो होइन। यो खिच्यो है।
यो पनि होइन सर, यो।
हजुर, त्यो पनि हुन्छ, त्यो पनि हो, त्यो मिक्स गरेर खाने हो।
ढकाल साहब
सर
ल हेर्नु त पुरै,
यसको राम्रोसँग फोटोग्राफी गर्नुहोस्,
हस्, म लिएछु।
यो त पुरै सर, यो पुरै हुन्छ नि, थाहा पाएर क्या पुरै
भिडियोग्राफी गर्नुहोस्, अनि सबै सकेर गर्नु होला। म लागौँ सर, म लागौँ।
सर लाइन
हुन्छ।
तपाईँले पनि सोच्नु पऱ्यो नि, तपाईँको व्यवसाय गर्नुहोस्, गर्न पाउनुहुन्छ।
सरी गल्ती भयो, मैले एकचोटि चाहिँ दिएकै हो होइन।
एकचोटि होइन, यहाँ त सयौँ पटक यहाँ
होइन मैले भने त एउटा भाइले होइन सर, पहिला मेरो कुरा पनि सुनिदिनु न, हजुर बोल्नै दिनुहुन्न अनि आफै मात्रै बोल्नुहुन्छ।
बोल्नुहोस्, बोल्नु पाउनु।
बोल्नु न।
मैले भने त पहिला
बोलि त राख्नु भएको छ अघिदेखि, म त अहिले पछि आएको
हजुर हुनुहुन्थेन नि त, त्यही भएर हजुरले सुनिदिनुहुन्छ कि मेरो कुरा भनेर।
कुरा यस्तै।
अब धेरै नगरौँ।
सर मैले दिएँ त
प्लिज तपाईँले दिएको सामान त तपाईँले त कोअपरेट गर्नु पऱ्यो नि त हामीलाई।
सर बाहिर थियो, मैले दिइदिएँ, म ल्याबको मान्छे, मलाई चाहिँ त्यसमा प्रब्लम भयो।
हो, दिनु त दिनुभएको नि त हो, त्यो सामान निकाल्नुहोस् भइहाल्यो त।
अब नानीले निकाल्छ, यहाँको ऊ निकालेर दिन्छ, त्यति हो सर। मलाई चाहिँ अरू के थाहा छ भन्नु।
तपाईँले सहयोग गर्नु सब त्यही त हो नि कुरा हो। हामीले तपाईँलाई हजुरलाई कि नराम्रो कुरा केही भनेको छैनौँ। सरहरू आउनु भएको छ, सबै आउनु भएको छ, तपाईँले त सहयोग गर्नुहोस् न। अब जे गल्ती हुनु त भइसक्यो, कहाँ कहाँ छ सामान सबै देखाइदिनुहोस्। हामीले सर्च गर्नुभन्दा हजुरले देखाएको राम्रो हुन्छ नि त, हजुरले
दिँदा
हेर्नु, म दिन्छु,
देखाइदिनुहोस्।
सबै निकाल्नु, सबै निकाल्नुहोस् र
सबै निकाल्नु। सर औषधि व्यवस्था विभागको सबै सरहरू आउनु भएको छ, गर्नु भएको छ, तपाईँहरूले त देखाउनै हो नि त।
हेर्नु म दिन्छु,
अब जे हुनु भइसक्यो, अब
त्यसको खरिद बिल दिनुहोस् हामीलाई।
त्यही त भने कहाँ के छ यता यता निकालिदिनु भयो अरे।
सरहरूले हेर्नुहुन्छ, चेक जाँच हुन्छ।
त्यो बन्द गरिदिनु, म दिन्छु सर।
ल निकाल्नुहोस्।
बन्द गर्नु न,
बन्द त उहाँहरूलाई भन्ने हो, हामीले भन्ने होइन त। भाइ कहाँ जानुभयो?
बन्द गर्नु न,
भाइ आउनुहोस्।
बन्द गर्नु, म दिन्छु।
अब कहाँबाट निकाल्नु भयो, कुन ठाउँमा राख्नु भएको छ, त्यो
अनि बन्द
आज दिएको त
म
त थाहा हुनु पऱ्यो नि।
तपाईँले हो नि त,
तपाईँलाई यहीँ लगेर पनि तपाईँलाई
ए
होइन?
देखाउँछु, त्यो बन्द गर्दैन क्या।
आज दिएको त तपाईँले हो नि।
अब उहाँ मान्नु न, उहाँ त तेस्रो ऊ हो के, तेस्रो अङ्ग हो राज्यको।
होइन, उहाँलाई दिने उहाँले, अनि यहाँ त उहाँलाई बोलाउनु भने
त्यो
होइन, म यहाँ जसलाई सोध्नु धेरै जस्तो
तपाईँ नहुँदा उहाँले दिनुहुन्थ्यो सामान भने
तपाईँ त सधैँ आउनुहुन्थ्यो ल्याबमा, सधैँ आउनुहुन्थ्यो, मैले देखेको छु।
होइन, धेरै जस्तो बस्ने म हो, उसलाई चाहिँ केही पनि थाहा छैन।
थाहा छ तपाईँ कति बजाउनुहुन्छ थाहा छ क्या, तपाईँको पसल कति बन्द हुन्छ कति खोल्नुहुन्छ सबै थाहा छ क्या मलाई।
तपाईँ अहिले भर्खर बाइकमा आउनु भएको हो कि नै?
ठिक छ, मैले खै लाउनु।
हो,
ए यसमा सही छैन।
निकालिदिनु।
निकाल्नु न हामी।
हजुरले निकालिदिनुहोस् मात्रै, सरले हेरिहाल्नुहुन्छ। सरले हेरिबक्नुहुन्छ, सरले हेरिबक्छ भने छुट्याइहाल्नुहुन्छ नि के के छ कसो छ सबै हो।
ओके, ठ्याक्क लिन जानुभन्दा अगाडि नै
यो पनि
यो त भइहाल्यो।
यो तपाईँलाई थाहा छ, यो प्रिस्क्रिप्सन बिना बेचबिखन गर्न
न्यू दिल्ली
होइन, यो एन्टिड्रग त मिलिहाल्छ, नमिल्ने भनेको त यही एउटा हो, तर मैले त्यो बेचेँ, अरू त सबै मिल्ने नै त हो नि।
पाइन्छ पाइँदैन? अनि यिनीहरू यो छ हो,
मैले त्यस्तो अरू त बेचेको
डाइसाइक्लोमिन।
ऊ अब उहाँले
छैन।
अरू के के छ निकाल्नु त?
भन्नुहुन्छ, औषधि विभाग सरले बोल्नुहुन्छ।
हेर्नु सर, यो
त्यहाँ उसलाई पनि हेरौँ है,
होइन, म बट्टा मात्रै हो, त्यो बट्टा मात्रै हो।
माथि राखिदिनु।
त्यहाँ हेरौँ त, त्यो झुल्लो छ त्यो भाइलाई पनि
छैन, अरू बट्टा मात्रै हो सर,
भाइ
खाली बट्टा पनि दिउँ।
सबै
ए ओके ओके, त्यही नै हो,
ट्याक्स यो दर्ता पनि छैन जस्तो लाग्यो मलाई, फेरि आउँछु। भिन ट्याक्स, VINTX। त्यही त
अरू छैन। छैन, योवाला छ। यो त ओन्नेम भइहाल्यो ओटिटी।
यो कहाँबाट ल्याउनु भयो, कसरी ल्याउनु भयो? दर्ता पनि छैन यो नेपालमा, रजिस्टर पनि छ। एक त तपाईँको प्रतिबन्धित औषधि हो, दोस्रो दर्ता नभएको प्रतिबन्धित औषधि कहाँबाट ल्याउनु भयो? यो त ठुलो लागु औषधिको केस हुन्छ। सरहरू कहाँ जानुभयो? होइन, यो दर्ता नभएको प्रतिबन्धित औषधि कहाँबाट ल्याउनु भयो तपाईँले, कसरी ल्याउनु भयो?
अब एकजना सरले
एकजना सर यो औषधि बनाउनु ल्याउने र मेटेरियलदेखि लिएर सबको रेकर्ड कहाँ कहाँ
सर
यता अगाडि
राख्नुपर्छ थाहा छ? गृह मन्त्रालय, रक्षा, यो दर्ता नभएको ट्यापेन्टल राखेको छ, इन्डियाबाट डाइरेक्ट ल्याएको।
के हो
ए अनि
अनि
सरी भनेर हुन्छ र?
यो चाहिँ अस्ति भर्खरै लिएको हो, एक दुई दिन पनि भयो।
एक त तपाईँले बेच्नै पाउनुहुन्न, त्यसमा पनि लागु औषध नेपालमा दर्ता नभएको लागु औषध राख्नु भएको छ, के हो यो?
आज दिएको सामानै तपाईँले
अरू कहाँ छ अरू?
रोक्नु है, यति नै हो। हेर्नु, मैले ल्याएको चाहिँ यसैमै राखेको, यी बाँधेको यी यसमै छ, यति पनि ल्याइदिएको हो।
किन आउने उहाँले पनि लिनुभयो।
2 3 4 5 6 7 8वटा कि कतिवटा थियो, अरूमा यति छ।
कहाँबाट खरिद गरेर ल्याउनु भएको छ? खरिद बिल छ?
यसको त बिलै थिएन, अरूको चाहिँ यसको त बिल छैन, अरूको चाहिँ छ।
अनि बिना बिलको सामान खरिद गर्न पाइन्छ? के के को बिल छ? बिल निकाल्नुहोस्, खरिद बिल निकाल्नुहोस्।